किएभ नजिकै ड्रोन आक्रमणको केही घण्टापछि देशको पूर्वमा रहेको फ्रन्ट लाइन सहरमा रुसी हमलामा कम्तीमा 5 जनाको मृत्यु भएको र 8 जना घाइते भएको युक्रेनले बुधबार बताएको छ। व्यापक रुसी ड्रोन बमबारीले राति किएभ नजिकै एक युक्रेनी पत्रकार सहित 2 जनाको ज्यान गएको ती पत्रकारको समाचार एजेन्सीले जनाएको छ। युक्रेनी वायुसेनाले रुसले देशभरका लक्ष्यहरूमा विभिन्न प्रकारका 177 ड्रोनको बमबारी गरेको बताएपछि किएभमा एएफसी पत्रकारहरूले विस्फोटको आवाज सुनेका थिए। रुसी सेनाहरू कोत्स्यान्तिनिभका सहरतर्फ अघि बढिरहेका छन् र पूर्वी डोनेट्स्क क्षेत्रको नागरिक केन्द्रमा तीव्र रूपमा बमबारी गरिरहेका छन्। पूर्वी डोनेट्स्क क्षेत्रलाई क्रेमलिनले रुसको हिस्सा भएको दावी गरेको छ। यो आक्रमणले फराकिलो फ्रन्टलाइनमा राम्रो स्रोत र ठूलो रुसी सेनाको सामना गरिरहेको युक्रेनी सेनाहरूका लागि बढ्दो कठिन लडाईँको पुष्टि गर्दछ। युक्रेनी राजधानी नजिकै युक्रेनी ऊर्जा सुविधालाई क्षति पुर्याउने र 2 व्यक्तिको ज्यान लिने हवाई आक्रमणमा रुसले रातारात दर्जनौं ड्रोन फरार गरेपछि लगभग 67,000 मानिसको अनुमानित युद्धपूर्वको जनसङ्ख्या भएको बताइएको छ। युक्रेन फर्म समाचार एजेन्सीले बुधबार दिउँसो आफ्ना पत्रकार तोतियाना कुलिन आक्रमणमा मारिएका मध्ये एक रहेको घोषणा गरेको छ।